Hello guys, welcome to my new vlog. हजुरहरू स्वागत छ मेरो च्यानलमा। आज चाहिँ त्यही हो, हामी एउटा
हिजो पनि त्यही हानेन र, हिजो पनि त्यही हानेन र त्यो पृथ्वी चोकमा बिहान बिहान।
ओके, आज पनि आज त्यही के अरे एउटा व्हाइट गुम्बा प्लस अनि शिवजीको नयाँ मूर्ति बनेको ठाउँ जाने भन्दै हुनुहुन्छ। मलाई थाहा छैन त्यो एउटा शिवजीको मन्दिर व्हाइट गुम्बा चाहिँ पहिला दुईचोटि गएको छु।
मुस्ताङको यात्रा हुन्छ।
मुस्ताङभरि गइया छ, त्यहाँ गइया छैन बरु। त्यही हामी चाहिँ बस पार्कमा छौँ, हेर्न सक्नुहुन्छ बस पार्क, यो पछाडि छ बस पार्क। अहिले चाहिँ हामी त्यही हो, हामी चाहिँ त्यही भेस्ट पनि फोहोर भयो अनि प्लस पाइन्टहरू पनि फोहोर भएको छ।
जाम कि पहिला खानु।
एउटा हाफ कच्छा र एउटा भेस्ट किन्नु पर्ला। आज चाहिँ पोखरामा लोकल पारामा हिँड्नु पर्ला हाफ कच्छा र भेस्टमा। यो केही छु, हामी तिनजना छुट्दैन फेरि, हामी तिनजना होइन बिहान बिहान। अहिले चाहिँ यहाँ 6:30 भएको छ। सो गाइस पछि भेटौँला भाइ। सो गाइस हामी चाहिँ पृथ्वी चोकमा भट्किरहेछौँ। अब हामीले चाहिँ भेस्ट पनि किनिसक्यौँ, यसको बाउको र मेरो भेस्ट किनिसक्यौँ। अब उता रुममा गएर लगाउँछु। त्यही हो, आज चाहिँ फेवातालको दर्शन हुन्छ होला हाम्रो। त्यही हो, फाइनल गाइस हामी उतै फेवाताल गएर भेटौँला। अहिले चाहिँ बाई, हामी चाहिँ पृथ्वी चोकमा मस्त घुम्दैछौँ। सो गाइस हेर्न सक्नुहुन्छ पृथ्वी चोक पोखराको मस्तको छ। हिजो पनि यहीँको भ्लग थियो, आज पनि यहीँको भ्लग हुन्छ। हिजो चाहिँ अलि मर्निङ थियो, आज चाहिँ त्यही अलि 7 बजिसकेको छ। अघि 6:30 बजी निस्केको थियौँ हामी। अब यहाँदेखि हामी पोखरा गएन, फेवाताल गएन। फेवातालमा हिजो पनि गयौँ। हिजो चाहिँ पानी र हावाहुरी पर्नुको कारणले बोट चढ्न पाइएन, आज चाहिँ बोट चढ्ने भन्छन्। सो गाइस हामी चाहिँ गाडीमा चढिसक्यौँ होइन। अब यहाँदेखि हामी फेरि फेवातालको लागि मुभ भइसक्यौँ। अब उहीँ तल गएर फेवाताल चढ्छौँ। हिजो चाहिँ अब त्यही तपाईँको त्यही पानी परेर अनि हावाहुरी गरेर बोट चढ्न पाइएन। आज चाहिँ हामी बोट चढ्छौँ होला। सो गाइस उहीँ तल फेवाताल गएर भेटौँ ल भाइ। फाइनली गाइस हामी चाहिँ फेवाताल आइपुग्यौँ। हिजो पनि यहीँ थियो, तर चस्मा हेरिबरले चाहिँ 200 रुपियाँको चस्मा उ त्यो माथि लग्ने त्यो कला चस्मा है ऊ यहाँ। यहाँ हेर्न सक्नुहुन्छ काम चल्दैछ यहाँ चाहिँ, त्यो बन्दोबस्त हुँदैछ। ओइमा कत्रो हो के। सो गाइस हेर्न सक्नुहुन्छ मैले चाहिँ ज्याकेट लगाइसकेँ, लाइफ ज्याकेट लगाइसकेँ। अब लाइफ ज्याकेट लगाएर हामी यहाँदेखि बोटमा जानुपर्ने हुन्छ। हिजो चाहिँ पानी पर्नुको कारणले बोट गरेनौँ, आज चाहिँ बोटिङ हुन्छ। यो गाइस। सो गाइस हेर्न सक्नुहुन्छ हामी चाहिँ अब यहाँ बोटिङ गरेर पारीको मन्दिर जान्छौँ होइन। अब हामी बोट पर्खिँदैछौँ, बोट चाहिँ यहाँ फुल भएको छैन, बोट फुल भयो भने बोटमा जान्छौँ। हेर्न सक्नुहुन्छ पानी गाइस।
काममा
हेलो विकास सर, यता हेर्नु त एकचोटि।
बिहानै।
पानीमा यता हेर्नु त, ल विकास सर, यता हेर्नु पऱ्यो एकचोटि।
सो गाइस हामी चाहिँ आइसक्यौँ। अब यहाँ बोटिङ गरेर अब यहाँ मन्दिर घुम्छौँ एकछिनमा, त्यसपछि हामी यहाँदेखि फेरि फर्किनुपर्ने हुन्छ उतै।
ल पैसा भन्दिनँ, पैसा पनि चोराउनु भन्दिनँ।
पर्दैन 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 कि आउन पर्दैन कि भित्र भित्र छिर्ने हो हामी।
आउने पैसा त्यो चरण पर्ने त्यो उ गरौँ।
ए सो गाइस हामी चाहिँ अब क्यामेरा पनि पूजा गर्न जाने रे, के क्यामेरालाई पूजा गर्ने होइन, हामी क्यामेरा पूजा गर्ने रे, किनकि अब त्यही हो नि त, क्यामेराले पनि कहिले चाहिँ लास्ट राम्रो काम गर्छ।
खै ढक्कन ल, ढक्कन लगाएर।
यो पनि एउटा मेसिनै भनौँ।
जुत्ता चढाउनु पर्छ।
हामीले अब जस्तो बाइक गाडी किन्दाखेरि चढाउँछौँ नि, त्यस्तै यो पनि चढाउनु पर्छ। सो गाइस हामी चाहिँ फेवातालको बिचको मन्दिरमा आइपुग्यौँ। होइन पर्दैन कि आउन, मेन मन्दिर यही हो। अब हामी चाहिँ यहाँ माछाको चारो किन्न जान्छौँ। जाऊँ भयो माछा चारो किनेर हालौँला माछालाई। सो गाइस हामी माछाको चारो किन्छौँ अनि माछालाई हाल्छौँ। सो गाइस मैले माछाको चारो पनि किनिसकेँ। अब यो माछालाई चारो हालिदिन्छु। अब के डह्रो आउँछ नि, परेलाई हगिदिन्छ क्या यहाँ टाउकोमा। सो गाइस हेर्न सक्नुहुन्छ। ल तिमीले थोरै हाल नि त,
यता यता।
गर्न आइहाल्छ नि। माछा हेर्न सक्नुहुन्छ।
अब यही माछा,
चारोले छैन सक्यो।
यो चारोले माछालाई हानेपछि दिनु त यता दिनु।
यो माछा मार्न पाउँछ कि नै?
हामी चारो पनि सक्यो, चारो हालिसक्यौँ। अब यो फाल्ने चाहिँ कहाँ ठाउँ छैन, यता पर फाल्ने रहेछ। ओइ त्यो बोट कहाँ बाहिर पुगेको छ। मन्दिर गएको तर लाइन थियो, त्यो पनि टिकट चाहिँ लगाएर आइसक्यो। अब यहाँदेखि हामी एकछिनमा निस्किन्छौँ होला। सो गाइस हामी बाहिर पुरा पूजा गरेर आइसक्यौँ। म चाहिँ नरिवल खाँदैछु, नरिवल होइन
मम्मी जक्नु।
आफ्नो हो क्या
हेलो गाइस भन क्या फेरि एकचोटि यार।
भनिसक्यो। सो गाइस हेर्न सक्नुहुन्छ हामी बाहिरको मन्दिर गएर पनि फर्किसक्यौँ। अब हामी चाहिँ
गाई छैन यहाँ त अहिले।
अब हामी चाहिँ लेक साइड जान लाग्छौँ।
अलिक के जोटो यो
होइन, मन्दिर हो त यो।
लेक साइड हिजो घुमेनिस् र
घुम्यौँ।
अब हामी फेवाताल मन्दिरमा पूजा गरेर पनि अब यहाँदेखि फर्किसक्यौँ।
सब्सक्राइब, सबै सब्सक्राइब गरिदिनु न।
अब त्यही हो। अब हामी चाहिँ हेर्न सक्नुहुन्छ माथि व्हाइट गुम्बा, यताको चाहिँ लेक साइड हो।
अर्को टिम अर्को ढुङ्गामा छ।
हामी यो एउटा डुङ्गामा, अर्को चाहिँ बाहिरको डुङ्गामा, यो बोटमा हामी चाहिँ बाहिर उता मन्दिर घुमेर आइसक्यौँ। अब हामी यहाँदेखि चाहिँ व्हाइट गुम्बाको लागि निस्किनु पर्ने हुन्छ। त्यही हो। अरू चाहिँ के भन्नु छ र, अब माथि उतै व्हाइट गुम्बामा गएर भेटौँ ल। होइन क्यामेरा पूजा गऱ्यौ? क्यामेरा पूजा गऱ्यौ? क्यामेरा पनि पूजा गरिसकेको छैन यिनले।
नयाँ क्यामेरा अनटेस्ट
नयाँ क्यामेरा अन्टेस हो नि त।
मात्र 2 लाख।
त्यो धेरै भएन र, धेरै भएन र, धेरै भएन र।
2 लाखै हो।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
देखिरहेको छ त।
ओए 2 लाखको क्यामेरा आइन के अनटेस्ट नि आइन मैले नि।
कौन है ये लोग? कहाँ से आते हैं?
सो गाइस हामी चाहिँ व्हाइट गुम्बा आइपुग्यौँ। अब यहाँदेखि चाहिँ माथि हिँड्दै जानुपर्ने रहेछ। त्यही छ, हामीले यहाँ गाडी पार्किङ गरिसक्यौँ। अब यहाँदेखि हामी हिँड्दै जान्छौँ। त्यही हो, माथि गएर भेटौँ ल। सो गाइस हामी चाहिँ तल बस पार्कमा गाडी पार्किङ गरेर पनि माथि उक्लिँदैछौँ। अब चाहिँ व्हाइट गुम्बा जान लाग्छौँ। त्यही हो, यहाँ चाहिँ सिडी चढ्नु पर्ने रहेछ, धेरै छ सिडी। उकालो चढ्दा चढ्दा यहाँ थकाइ लागिसक्यो। अनि चाहिँ अरू चाहिँ पछाडि हुनुहुन्छ, हामी चाहिँ यहाँ 4-5 जना छौँ अगाडि। अनि यो गाइस अब माथि व्हाइट गुम्बा गएर भेटौँ ल। सो गाइस यहाँ हेर्न सक्नुहुन्छ पोखराको बेस कुहिरो कुहिरो भइरहेछ, त्यही भएर खासै राम्रो देखाउँदैन। सो गाइस हामी चाहिँ गुम्बा मन्दिर आइसक्यौँ। भित्र चाहिँ भिडियो बनाउनु नदिँदो रहेछ, त्यही हो यहीँसम्म बनाउँछु भिडियो। भित्र चाहिँ फोटो चाहिँ खिच्न पाउँदो रहेछ। त्यही हो गाइस, हजुरहरूलाई म यहीँदेखि देखाउँछु व्हाइट गुम्बा। भित्र चाहिँ भिडियो बनाउनु नपाउँदो रहेछ। यस बब्बाल छ भ्यू गाइस। सो हेर्न सक्नुहुन्छ भ्यू बब्बाल। सो गाइस फाइनली म चाहिँ व्हाइट गुम्बा गएर फोटो खिचेर आइसकेँ। उता चाहिँ भित्र चाहिँ भिडियो बनाउन नदिँदो रहेछ। अनि त्यही हो, अब हामी चाहिँ अब यहाँदेखि निस्किन आँट्यौँ। त्यही हो, अब यहाँदेखि चाहिँ उता शिवजीको मन्दिर जाने भनेको, शिवजी मन्दिर चाहिँ यतादेखि बाटो बन्द रहेछ। तल हाइवे गएर हाइवेदेखि फेरि माथि उक्लिनु पर्ने रहेछ। त्यहाँ नयाँ बाटो छ अरे, त्यहाँदेखि गएर जानुपर्ने रहेछ। त्यही हो गाइस, अब उतै शिवजी मन्दिर गएर भेटौँ ल के छ र। सो गाइस हामी चाहिँ पार्किङ एरियामा आइसक्यौँ। हामीलाई गाडी पार्किङ गरिसक्यौँ। अब यहाँदेखि माथि जानको लागि कति 400 मिटर छ अरे। अब शिवलिङ्ग नि, शिवलिङ्ग कि शिवजी रे, ए होइन मतलब त्यो के अरे शिवालय जानु 400 मिटर छ अरे। ठाउँको नाम चाहिँ पुम्दीकोट रहेछ। त्यही हो, यति कोही नयाँ टक्क घुम्न आएपछि पुम्दीकोट ठाउँ भनेर टक्क आउने होइन, त्यही हो।
मेरो नाम लिनु बेला सब फेरि हुन्छ होइन।
गाइज हामी चाहिँ पुम्दीकोट भन्ने ठाउँमा यो शिवालय भन्ने ठाउँमा आइपुग्यौँ। हेर्न सक्नुहुन्छ शिवालयको मन्दिर बब्बाल छ गाइज। मान्छेको भिड हेर्न सक्नुहुन्छ। बाटो त गाँठ फुलुस रहेछ। कस्तो कस्तो हेर नि त ल, फेवातालको हो कि कहाँको यो? ए हो फेवातालको यताको। अँ के लेक साइडको भ्यू बब्बाल छ। सो गाइज हेर्न सक्नुहुन्छ मेरो पछाडिको शिवालय मन्दिर बब्बाल छ। क्या कर रहे हो यार, ये भिडियो बना रहा हो यार। सो गाइज हेर्न सक्नुहुन्छ बब्बाल भ्यू।
अगाडि आउन। फाइनली हामी शिवलिङ्ग मन्दिर आइपुग्यौँ। सो हेर्न सक्नुहुन्छ।
यहाँ मैं गया उधर चारों तरफ घूम के देखने की कोई यहाँ है तो
ए मन्दिर शिवलिङ्ग मन्दिर। फाइनली हामी शिवलिङ्ग मन्दिर आइपुग्यौँ।
हम लोग के साथ में आइए, खींच लेते।
बब्बाल यो गाइस। सो गाइस हेर्न सक्नुहुन्छ मेरो पछाडिको शिवलय मन्दिर बब्बाल छ होइन।
सरकारले निर्माण गरेको नभई यहाँहरू जस्तै यहाँहरूभन्दा पहिला आउनुभएका दाताहरूको दान र सहयोगलाई सङ्कलन गर्दै निर्माण गरिएको हो। यी सम्पूर्ण संरचनाहरूको अवलोकन गरी आफू सक्दो दान, आफू सक्दो सहयोग गर्ने कार्यमा जुटिदिनु हुन
बो सो गाइस हेर्न सक्नुहुन्छ शिवजीको डमरू
हाम्रा शहीदप्रति हाम्रा अभिलेखहरूलाई सुरक्षित राख्नु छ भने
घरभन्दा ठुलो छ डमरू, तर डमरू अगाडि हुनुपर्ने यो पछाडि भयो कि नि।
भाङ खाएर पछाडि राखिदिइहाल्नु कि।
सो गाइस हेर्न सक्नुहुन्छ म चाहिँ पूजा गरेर टिको लगाइसकेँ। हामी चाहिँ यहाँ फोटो खिच्छौँ एकछिन, अनि फोटो खिचेर यहाँदेखि हामी जान्छौँ होला। टाइम पनि 11:30 भइसकेको छ, भोक पनि लागिसकेको छ। अब खाना खान चाहिँ कहाँ जान्छौँ थाहा छैन, पोखरा झर्छौँ उता स्याङ्जा जान्छौँ, कतादेखि जान्छौँ थाहा छैन। अब तल गएर एकछिन बोलाउनु जाऊँ न कता।
नेटले काम गर्छ छैन
हेलो गाइस, आज चाहिँ हामी घर फर्किँदै थियौँ होइन। अब त्यस्तै हो समस्या।
सुरेन्द्र यार पगरेन
अब आज चाहिँ यो छेउमा बसेको छ नि यसको यो टाउको देखाएको, यसको बाउको दिदीको घर जान लाग्छौँ। अब आफन्त घर स्याङ्जा के अरे कुन ठाउँ रे, लामनारा भन्ने ठाउँमा।
लामडाँडा
अब त्यहाँ जाँदैछौँ, थाहा छैन बाटो त ठिकै छ। अब ट्याक्सी जान्न भन्छ तल, हेरौँ कस्तो छ, कहाँसम्म पुग्छौँ। त्यसपछि अब उतै गएर भेटौँला। बाई। बब्बाल छ होइन, बाटो चाहिँ बहुत खतरनाक छ, खतरनाक। त्यही पनि हामी हिम्मत नहारेर अगाडि बढिरहेछौँ। त्यही अब हेर्न सकिन्छ बाटो चाहिँ अब यस्तो छ, हिम्मत हार्नु न।
हिम्मत हार्नुहुन्न, जे जस्तो भए नि
हाम्रो मामाजी हुनुहुन्छ गुरुजी,
जिन्दगीमा जति अप्ठ्यारो बाटोले आफै बनाएर हिँड्नुपर्छ भन्ने तपाईँले।
बब्बाल छ, तर सिन चाहिँ बब्बाल छ, बाटो चाहिँ खतरा रहेछ। त्यही हो, हेर्न सक्नुहुन्छ गाइस, मस्तको छ भ्यू। स्याङ्जाको लामडाँडाको भ्यू बब्बाल छ। कार चाहिँ यहाँ अड्डा छ, किनकि यहाँदेखि माथि बाटो खराब छ अरे। अब जान सक्छ कार, नजान सक्छ। हामी चाहिँ यहाँ वेटिङमा छौँ मस्तले होइन। अब त्यही हो, भ्यू चाहिँ बब्बाल छ।